गत सोमबार अमेरिकाबाट फर्किएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीले वर्षापछिको बाढी पहिरोमा परेका नागरिकलाई उद्धार गर्न चुकेको भनेर प्रश्न गरेका थिए। मौसम पूर्वानुमान महाशाखाले असोज 7 गते नै देशभर वर्षा हुने र त्यसले जनधनको क्षति गर्ने भन्दै सचेत हुन आग्रह गरे पनि त्यो कुरालाई सरकारले बेवास्ता गरेको प्रश्न सञ्चारकर्मीले प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राखेका थिए। वर्षाको लागि पूर्व तयारी नगरिएको, वर्षापछि गएको बाढी पहिरो र डुबान र त्यसपछिको उद्धार राहतमा पनि सरकारको भूमिका नदेखिएको प्रश्न सञ्चारकर्मीले प्रधानमन्त्रीले गरेका थिए। तर विपत्तिको समयमा सबैलाई संयम बनाएर अघि बढ्नुपर्नेमा प्रधानमन्त्री ओली आफैले आपत्तिजनक अभिव्यक्ति दिए।
एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु, फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन, भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो। काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन, एलर्ट त थियो।
सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री ओलीलाई सञ्चारकर्मीले संयुक्त राष्ट्रसङ्घको सभामा भाग लिन अमेरिका पुग्नु भएको तपाईँले नेपालको तर्फबाट कस्तो भूमिका देखाउनु भयो भनेर प्रश्न गरेका थिए। यो प्रश्नको पनि प्रधानमन्त्री ओलीले जिम्मेवार जवाब दिएनन्।
कुनै भैँसी दुहुन गएर दुध लिएर आएँ भने जस्तो होइन। हाम्रा विचारहरू, हाम्रा समस्याहरू, हाम्रा विचारहरू त्यहाँ राख्न गएको हो, राखियो। र त्यसै गरेर अब यी समस्याहरू एउटा देशका मात्रै समस्या होइनन्, यी ग्लोबल समस्याहरूलाई ग्लोबलले मिलेर समाधान गर्नुपर्छ भन्ने कुरा भयो।
प्रधानमन्त्री केपी शर्मा ओलीका साथै सरकारका अन्य मन्त्रीहरूले समेत वर्षापछिको बाढी पहिरोबारे आपत्तिजनक अभिव्यक्ति दिएका थिए। तर उनीहरूको बोलीलाई नियन्त्रण गर्नुपर्ने भए पनि प्रधानमन्त्री ओलीले मङ्गलबार विवादास्पद अभिव्यक्ति दिने मन्त्रीहरूको बचाउमा उत्रिए।
कहीँ कहीँ वेदरको कारणले हेलिकप्टर जान सकेन भन्ने कुरा। अब गृहमन्त्रीजीले मान्छे बगेको त्यहाँको रिपोर्ट आयो, आफै गएर त हेर्न सक्ने कुरा आएन। मान्छे बगे, त्यहाँ टिप्न सकिएन, रेस्क्यु गर्न सकिएन, बगाएर लग्यो भन्ने खबर आएपछि, बगाएर लग्यो भनेपछि बचाउन सकिएन नै भनेर त्यहाँका मान्छेहरूले जे रिपोर्ट दिए गृहमन्त्रीजीले त्यही भाषा बोल्नुभयो, बगाएर लग्यो, बचाउन सकिएन, त्यही रिपोर्ट दिए, त्यही गृहमन्त्रीजीले भन्नुभयो। अलिक तल पुग्दाखेरि एकजना भाइले फेरि समातेर निकाल्नु भएछ, बचाउनु भएछ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
विपदका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्ति चौतर्फी आलोचित भएको छ। वर्षापछिको बाढी पहिरोले धनजनको क्षति भएका बेला प्रधानमन्त्री जस्तो व्यक्तिले अराजनैतिक अभिव्यक्ति दिएको भन्दै प्रतिपक्षी दल, नागरिक समाज, सरकारवाला निकाय र जनस्तरबाट केपी ओलीको आलोचना भएको हो। प्रधानमन्त्रीको चर्को आलोचना गर्दै नागरिक समाजले राजनैतिक आडमा गाउँ गाउँमा सुरु गरिएको डोजर आतंक नरोके त्यसका विरुद्धमा पनि प्रस्तुत हुने चेतावनी दिएका छन्।
डोजर अनावश्यक रूपमा चलाएर एउटाका मान्छेका घरमा पुर्याउन भतिजाको डोजर, काका वडाध्यक्ष यिनीहरूले गरेका यी कुराहरू सरकारले तत्काल अनुसन्धान गरेर उनीहरूका पार्टीका यी मान्छेहरू थुन्दैन भने हामीले देशको एउटा ठुलो कानुन व्यवसायहरू प्राध्यापकहरूको एउटा ताकत चाहिँ यो क्रिमिनल लायबिलिटीमा, यो फौजदारी दायित्वभित्र यो मुद्दा दर्ता हुन्छ।
मुद्दा दर्ता हुन्छ।
यदि अपराधीहरूमाथि पक्रिएर सरकारले काम गर्दैन भने हामीहरूले पनि बाहिर आएर त्यसपछि यस्ता राज्यका विरुद्धमा आह्वान गर्नुपर्ने स्थिति आउँछ।
नागरिक मार्ने अपराधीहरूमाथि।
विपत्तिको समयमा सरकारका प्रमुख र जिम्मेवार मन्त्रीहरूले अराजनैतिक अभिव्यक्ति दिँदै हिँडेका बेला प्रतिपक्षी दलहरूले सरकारलाई जिम्मेवार वहन गर्न सुझाव दिएका छन्। अन्यथा जनता विद्रोहमा उत्रन सक्ने भन्दै प्रतिपक्षी दलहरूले सरकारलाई सचेत गराएका छन्।
सरकारले यो 2-4 दिन त बडो चाहिँ नराम्रो भयो, सरकारको उपस्थिति जनताले देखेनन्, तर अब सरकार गम्भीर बनोस् र यो उद्धार, राहत र पुनर्स्थापनाको सबै काममा युद्ध स्तरबाट अगाडि बढोस् भनेर पनि म विशेष रूपले सरकारलाई पनि अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। यस्तो नहोस् कि फेरि यो विपदाबाट पीडित जनता अझ पीडामा परे भने त्यो विस्फोट हुन सक्छ।
यसभन्दा अघि पनि प्रधानमन्त्री ओलीका अभिव्यक्ति धेरै पटक विवादमा तानिएका थिए। नेपाल भारतको सम्बन्धमा दिएका ओलीका अभिव्यक्ति, प्रतिपक्षी दलहरूप्रति कटाक्ष, अदालत र नागरिक समाजलाई गर्ने सम्बोधन, आफ्नै पार्टीभित्र फरक मत राख्ने नेता कार्यकर्ताहरूलाई गर्ने व्यवहारले प्रधानमन्त्री ओली बारम्बार विवादमा तानिँदै आएका छन्।